यसलाई चाहिँ पानी अमला भन्छ है। यो चाहिँ औषधीय गुण भएको एकदमै राम्रो वनस्पति हो। यसको दाना कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस्, एउटा रहेछ, यति मिठो हुन्छ नि, तिर्खा लागेको बेलामा काम दिन्छ है। ए अरू पनि रहेछ। पानी अमला कति रहेछ रहेछ। यो चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ चिसापानीमा है। एकदमै राम्रो कुवा यो चाहिँ चिसापानीमा आएको है। यो चाहिँ राजा कुवा अरे है। राजा कुवा भनेको चाहिँ यहाँ भन्ज्याङमाथि चाहिँ एउटा गढी थियो अरे, त्यहाँ राजा बस्थ्यो अरे। अनि राजाले पिउने कुवा अरे यो। राजाले चाहिँ यहीँको पानी पिउनुहुन्थ्यो अरे त्यतिखेरदेखि। एउटा राम्रो संरचना थियो यहाँ कुवाको, अहिले त एकदम राम्रो बनाइदिनु भएको छ। वाह गजब रहेछ त। राजाले पानी पिउने कुवा, राजा कुवा देख्नुभयो नि। वाह कति क्लियर क्लियर ढुङ्गा रहेछ त हौ। पानीमा ढुङ्गा त सर्लङ्ग देखिँदो रहेछ। म पनि पिउनु पर्यो राजाले पिउने ठाउँमा। ल भयो भयो।
हे देख्छौ मलाई सिन्दुर र चुरामा, किन ढिपी नहुने कुरामा, दाँते ओखरा यति राम्रो त अरूको छ र।
भेनाको च्यानल चाहिँ लाइक सब्सक्राइब ट्याप ट्यापै गरिदिनु।
गरिदिनु पर्यो। सर्ट भिडियो मात्र हेर्नुहुन्छ, लङ भिडियो हेर्नुहुन्न होइन? अनि
प्लिज हेरिदिनु होला मेरो लागि भए पनि।
हजुर,